नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 10 विषय गणित र एकाइ 2 चक्रीय ब्याजको अभ्यास 2.1 लिएर उपस्थित भइसकेको छु। आज मैले तपाईहरुलाई यहाँ उपस्थित गराउनको साथसाथै आज मैले चक्रीय ब्याजको हिसाब गराउने छु र योभन्दा अगाडि मैले सबभन्दा पहिला चाहिँ मैले यसका भित्रका भागहरू र पहिला अभ्यास गराउनुभन्दा पहिला मैले तपाईलाई पाठ पढाउँछु। त्यो पाठ पढाइसकेपछि यो अभ्यास अपलोड गर्छु र त्यसपछि तपाईले ध्यान दिएर हेर्नुहोला र पाठ पढाउँदाखेरि मैले फेस देखाएर गर्छु र तपाईले यो चाहिँ पाठ पढाउँदाखेरि मैले हातले लेखेर व्हाइट बोर्डमा पढाउँछु र यो चाहिँ तपाईलाई टाइपिङ गरेर पढाएको छु। र त्यसको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी र हाम्रो भिडियोलाई एक लाइक गर्न भने नबिर्सिनुहोला। अब सुरु गरौँ आजको क्लास। सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई यस हाम्रो युट्युब च्यानल एजुकेसन अनलाइन टिममा हार्दिक स्वागत छ र यो च्यानललाई सब्स्क्राइब गर्दै जानुहोला भन्दै अब आजको भिडियो सुरु गर्छु। सबैभन्दा पहिला दियो हामीलाई परिभाषा गर्नुहोस्। एक नम्बरमा दिएको छ परिभाषा गर्न र परिभाषा लेख्नको लागि पहिलो प्रश्न रहेको छ वार्षिक चक्रीय ब्याज भनेको के हो? हामीलाई वार्षिक चक्रीय ब्याज तीन प्रकारका हुन्छन्। के तीन प्रकारका हुन्छन्? जुन वार्षिक, अर्धवार्षिक, त्रैमासिक हुन्छ। सबैभन्दा पहिला आयो वार्षिक चक्रीय ब्याज भनेको के हो? कुनै सावाको प्रत्येक वर्षको ब्याजमा सावामा जोडेर पुनः गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई वार्षिक चक्रीय ब्याज भन्ने गरिन्छ। है, के भन्यो? कुनै सावाको प्रत्येक वर्ष ब्याजमा सावामा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई हामीले के भन्ने गरिन्छ? वार्षिक चक्रीय ब्याज भन्ने गरिन्छ। अब अर्को आयो अर्धवार्षिक। वार्षिक पछि हाम्रो अर्धवार्षिक आयो। अर्धवार्षिकमा के भन्यो? कुनै सावाको प्रत्येक 6 महिना, के माथि यहाँ केही भनेको थिएन, प्रत्येक वर्ष भनेको थियो। यहाँ के भन्यो? 6 महिनाको ब्याज सावामा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई अर्धवार्षिक भनिन्छ। कि माथि वार्षिकमा हाम्रो प्रत्येक वर्ष भन्यो, प्रत्येक वर्ष ब्याज सावामा जोडिन्छ भन्यो र अर्धवार्षिकमा के भन्यो? हाम्रो 6 महिनामा मात्र हाम्रो के गर्न सकिन्छ? ब्याज सावामा जोडेर पुनः प्रयोग गर्न सकिन्छ, गणना गर्न सकिन्छ। अब आयो गमा त्रैमासिक चक्रीय ब्याज। यो त्रैमासिक चक्रीय ब्याज भनेको के हो त? कुनै सावाको प्रत्येक 3 महिनाको ब्याज सावा जोडेर पुनः गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई त्रैमासिक भनिन्छ। हाम्रो वार्षिकमा भन्यो प्रत्येक वर्ष एक एक महिनामा ब्याज सावामा जोडिन्छ भन्यो र त्यसपछिको आयो हाम्रो अर्धवार्षिकमा के भन्यो? अर्धवार्षिकमा भनिसकेपछि त्यहाँ अर्धवार्षिकमा 6 महिना ब्याजमा सावामा जोडेर आउँछ भन्यो। र अब आयो अर्कोमा के भन्यो हाम्रो त्यसमा 3 महिना मात्र ब्याज सावामा जोडेर गणना गरिन्छ भने त्यसलाई त्रैमासिक भनिन्छ। यस प्रकार मैले एक नम्बरको सकिसकेको छु। अब आयो दुईमा। अब दुईमा के भनेको छ हेरौँ है त। दुईमा हेरौँ क वार्षिक चक्रीय ब्याज अनुसार मूलधन पी, है सुन्नु, मूलधन पी वार्षिक चक्रीय ब्याज दर आर र समय टी भए मूलधन सीए पत्ता लगाउने सूत्र के हो? चक्रीय ब्याजको मूलधन सीए पत्ता लगाउने सूत्र के हो भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। ख कुनै धन मूलधन पी को टी वर्ष वार्षिक आर पर्सेन्टको दरले चक्रीय ब्याज सीए हुन्छ भने पीटीआर र सीआई को सम्बन्ध लेख्नुहोस् भने यो पनि हामीले तिनटैको फर्मुला लेख्नु। मैले तिनटैको फर्मुला यहाँ लेखेको छु। कमा छ सीए भनेको P times 1 plus R by 100 पावरमा T छ। हाम्रो यी फर्मुला याद गर्नुहोला, अहिले पछि पनि आउँछ र मैले योभन्दा अगाडि पनि भन्छु र मैले भनिसकेको छु, तपाईँले हेर्नुहोला। र त्योमा चाहिँ मैले प्रष्ट हुने गरी बुझाएको छु, हेर्नुहोला। अब सीए भनेको यो फर्मुला महत्त्वपूर्ण रहेको छ। पी सानो ब्राकेट 1 प्लस आर बाई 100 अपन पावरमा टी आयो। अब खमा सिआई भनेको के हो भन्दाखेरिमा जब सीए भनेको चक्रीय ब्याज हो भन्दाखेरिमा अब सीए चक्रीय ब्याज हो भन्दाखेरिमा CAI भनेको चक्रिय मिश्रधन हो। P1 plus R by 100 पावरमा T minus 1 भन्यो है। यो फर्मुला याद गर्नु होला। अब फेरि CA भन्यो, हामीले यहाँ तिनवटा दिएको छ, गमा हेर्नु। अब गमा यहाँ हेर्नु तिनवटा दिएको छ। के तिनवटा दियो भन्दाखेरिमा R1% R2% र R3% चक्रिय मिश्रधन CA हुन्छ भने CA पत्ता लगाउने सूत्र के हो भने हाम्रो जब त्यो छ CA पत्ता लगाउने तिनवटा R1 R2 दिएको छ, यसलाई हामीले केही नझुक्किने होला। हामीले केही नझुक्किँदाखेरि के गर्ने त भन्दाखेरिमा R1 upon 100, R2 plus upon 100, R3 plus upon 100, अगाडि 1 प्लस लेख्न नबिर्सिनु होला। अब आयो हाम्रो तिनमा। तिनमा के भनेको छ हेर्नु, चक्रिय ब्याजको सूत्र प्रयोग नगरी, चक्रिय ब्याजको सूत्र प्रयोग नगरी तल दिएका अवस्थामा वार्षिक चक्रिय ब्याज चक्रिय मिश्रधन पत्ता लगाउनुहोस् भन्यो। अब क को उत्तर हेरौँ है त। मूलधन P बराबर P तल जुन दिएको 1 छ त्यसलाई हामीले त्यो भनिन्छ 10,000 दियो, समय 2 वर्ष दियो र ब्याज दर 6 वर्ष दियो भनेपछि हामीले सबैभन्दा पहिला पहिलो वर्षको ब्याज निकाल्ने र त्यसपछि दोस्रो वर्षको मूलधन निकाल्ने, त्यसपछि दोस्रो वर्षको ब्याज निकाल्ने, त्यसपछि चक्रिय ब्याज चक्रिय मिश्रधन निकाल्ने हो। अब हेरौँ चक्रिय पहिलो वर्षको ब्याज I1 भन्छ, P1 TR upon 100 भनेको यसरी आयो भने P को ठाउँमा 10,000 राख्ने, T को ठाउँमा चाहिँ हामीले 2 राख्ने र R को ठाउँमा चाहिँ हामीले 6 राख्ने भनेर चाहिँ हाम्रो 600 आयो। अब फेरि हाम्रो P2 ननिकाले चाहिँ हाम्रो दोस्रो वर्षको ब्याज निकाल्न सकिँदैन। किन सकिँदैन भन्दाखेरिमा दोस्रो वर्षको मूलधन भनेको P2 भनेको P1 plus र I1 हो। हाम्रो फर्मुला के P1 plus I1 हो भनेपछि P1 मा छ हाम्रो 10,000 प्लस 600 भनेको 10,600 आयो। अब बल्ल हामीले दोस्रो वर्षको ब्याज निकाल्न सकिन्छ। दोस्रो वर्षको ब्याज भनेको I2 र P2 TR upon 100 भनेको अघि निकालेका थियौँ नि P2 10,600 into 1, हाम्रो माथि 2 दिएछ, यहाँ माथि 2 दिएको हुन्न। किन हुन्न? हाम्रो P2 भनिसकेपछि P2 मा नै हाम्रो R समय 2 दिनुपर्छ है, त्यसैले यहाँ 1 लेख्यौँ र ब्याज दर भने त्यही नै हुन्छ है, ब्याज दर भने त्यही हुन्छ 6। यसको आयो एन्सर 636। अब फेरि हामीले चक्रिय ब्याज निकाल्ने। चक्रिय ब्याज भनेको जुन 600 छ है, P2 छ, I2 छ, P2 र I2 जोडिसकेपछि सरी I2 ब्याज जोड्ने, चक्रिय ब्याज निकाल्नको लागि I1 र I2 जोडिसकेपछि हाम्रो त्यो आउँछ 600 प्लस 336 गर्दा 1236 आउँछ। र त्यसपछि चक्रिय मिश्रधन भनेको 10,000 प्लस 1236 भन्यो। अब यो निकाल्दाखेरिमा हामीले कति आयो 11,236 आयो। यो आउँदाखेरिमा हाम्रो यो कम्प्लिट भयो। अब खको यसै गरी हेर्नु होला, म टाइम वेस्ट गरेन। अब यसरी भिडियोलाई पज गरेर हेर्नु होला। मैले यो चाहिँ योभन्दा अगाडि बुझाइसकेको छु उदाहरणमै। अब आयो म सिधै तिनको गमा। तिनको गमा यो दिएको छ, उत्तर यो दिएको छ, हेर्नु होला है, हेर्नु होला। मूलधन P दियो, P1 20,000 दियो, समय 2 वर्ष दियो भनेपछि R हाम्रो कति दियो 10% दियो। पहिलो वर्षको ब्याज निकाल्ने सूत्र के हो? P1 TR हो अपन 100, 20,000 इन्टु 1 इन्टु के हो 10 हो अपन 100 भनेपछि हाम्रो 2,000 आयो। अब फेरि दोस्रो वर्षको मूलधन निकाल्ने P2 20,000 plus 2,000 गर्दाखेरि आयो हाम्रो 22,000 आयो। अब फेरि हाम्रो यहाँ R2मा फेरि अर्कै दिएछ, यहाँ कति दिएछ 12% दिएछ। 12% दिँदाखेरिमा हाम्रो दोस्रो वर्षको ब्याज निकाल्दाखेरि P2 TR upon 100 22,000 into 1 into 12 आयो। अघि हेर्नुभयो, अघि हाम्रो यहाँ आरमा केही दिएको थिएन, जस्ता त्यस्तै सारेको थियौँ। यहाँ अहिले R2 भने 12 दियो, R1 10 दियो भने चाहिँ R2 यति दियो, त्यही भएर यहाँ यसरी चेन्ज हुन्छ र यसको एन्सर आयो 2640 आयो। अब फेरि चक्रिय ब्याज कति आउँछ, 2000 प्लस 2640 बराबर 4640 आयो। अब आयो चक्रिय मिश्रधन कति आउँछ, 20,000 प्लस 4640 आयो। अब यो दुइटै जोड्दाखेरि 24,640 आउँछ। अब आयो हाम्रो चारमा, चारको यो उत्तर हेर्नु होला, मैले यसरी नै देखाएको छु। अब यो उत्तर हेर्नु होला, तपाईँले पढ्नु होला। मूलधन P बराबर रु 100 दियो, समय T बराबर 1 वर्ष दियो, ब्याजदर हाम्रो दिएन। हामीले के निकाल्ने हो, आर निकाल्ने हो। आर निकाल्नको लागि चक्रिय ब्याज दिनै पर्छ, नदियो भने हामीले यो आर निकाल्न सक्नुहुन्न, नत्र तपाईँले सक्नुहुन्छ, नत्र मैले पनि सक्छु। आर चक्रिय ब्याज दिनै पर्छ आर निकाल्नको लागि। अब सूत्रबाट सिआई भनेको अघि सूत्र के लेखेका थियौँ हामीले, P 1 plus R by 100 power T minus 1 लेखेका थियौँ। अब सिआईमा दियो 12, पीमा दियो 100 र 1 जस्ता जस्तै छ। आरमा हाम्रो केही दिएको छैन, आर हामीले निकाल्ने हो। अपन 100 माथि पावर 1 दिएको छ, 1 दिएँ माइनस 1 गरेँ। अब 10 12 छ अगाडि र 100 यो 1 छ, पावरमा 1 छ, माइनस 1 छ गर्दाखेरि यो सब काटिन्छ, सब हर्छ भन्दाखेरि are upon 100 हुन्छ। जुन यो 100 100 छ नि, यो 100 काटिन्छ। 100 काटिसकेपछि 12 बराबर आर पर्सेन्ट हुन्छ। अब आरलाई अगाडि ल्याइदिउँ, 12लाई पछाडि ल्यायौँ भने आर बराबर 12% हुन्छ। आरको एकाइ के हो हाम्रो प्रतिशत। ब्याज दर भन्ने बित्तिकै तपाईँले के लेख्नुपर्ने हुन्छ, प्रतिशत लेख्नुपर्ने हुन्छ। अब आयो चारको खामा, मूलधन पी बराबर रु 200 दियो, समय 2 वर्ष दियो, ब्याजदर अहिले पनि हामीले के निकाल्ने, आर नै निकाल्ने। यो हल्का अप्ठ्यारो छ हेर्नु। यो हाम्रो अहिले के दियो, चक्रिय ब्याज 42 दियो। अब चक्रिय ब्याज 42 दिइसकेपछि सिआई बराबर अघिकै फर्मुला लगाउने, P 1 plus R by 100 power T minus 1 दियो र पी सिआईमा 42 दियो र पी 200 दियो, 1 प्लस are by 100 पावरमा 2 माइनस 1 दियो। 42 अपन 200 अघि हामीले डाइरेक्ट गरेका थियौँ, अहिले हाम्रो 42का मुनि 200 राख्ने, 200लाई उता लाग्ने, बराबर 1 plus R by 100 power 2 minus 1 भयो। अब फेरि यस्तो गर्दा 1 अगाडि आयो र बराबरलाई पछाडि ल्यायौँ। यो आउँदाखेरि दुइटैलाई अब साझा लाने, साझा लाँदाखेरि के हुन्छ, 242 अपन 200 हुन्छ, बराबर 1 प्लस are by 100 भयो। अब फेरि यसलाई फेरि काट्दाखेरि हाम्रो के हुन्छ, 121 अपन 100 हुन्छ, बराबर 1 plus R by 100 power 2 हुन्छ। अब आयो फेरि यसलाई नि काट्यो भने हाम्रो 10 अपन 11 अपन 10 हुन्छ, बराबर 1 प्लस are by 100 हुन्छ। अब फेरि are by 100 बराबर जुन 1 छ त्यो 1लाई पछाडि लगेको 10 11 अपन 10 माइनस 1 गर्दाखेरि यो आयो। अब फेरि are by 100 बराबर 1 बाई 10 गऱ्यौँ। अब यो हाम्रो एन्सर आयो 10। क्रस मल्टिप्लाई गर्दाखेरि आर बराबर 10 हुनुभयो, त्यही भएर हामीले आर भनेकै हाम्रो 10% लेख्यौँ। अब यहाँ हेर्नु, यति भइसकेपछि अब आयो हाम्रो पाँचमा। पाँचमा के भनेको छ हेरौँ है त। पाँचको मैले क्वेसन सारेको छैन योभन्दा पछाडि, तपाईँले किताबमा हेर्नुहोला। सावा पी दियो 20,000 र समय 3 वर्ष दियो, आर 15% र चक्रिय ब्याज चाहिँ हाम्रो दिएन, मिश्रधन पनि दिएन। त्यो के निकाल्ने, हामीले मिश्रधन निकाल्ने हो। अब मिश्रधन निकालिसकेपछि हामीले के गर्न सकिन्छ, सूत्रबाट सिआई बराबर 1 plus R by 100 T minus 1 गऱ्यौँ। यसै गर्दाखेरि हामीले पीको ठाउँमा 20,000 राख्यौँ, 1को ठाउँमा 1, आरको ठाउँमा 15 र टीको ठाउँमा 3 र माइनस 1 राख्यौँ। यो सब गर्दाखेरि यो जुन पछाडिको छ नि यहाँ हेर्नु है, म यहाँ गोलो लगाइदिन्छु।
यति छ नि, यो तपाईले क्यालकुलेटर हान्नुभयो भने तपाईको यही आउँछ। कति आउँछ? यही नै आउँछ, 0.520875 आउँछ। यति आइसकेपछि तपाईलाई टेन्सन नै हुँदैन। अब यिन दुईटा गुणन गर्दाखेरि 10,417.5 आयो। अब फेरि सिए भनेको के हो? सिआईमा निकालेको एन्सर प्लस पी सावा भनेको 10,417.5 प्लस 20,000 दियो भनिसकेपछि अब आयो हाम्रो 30,417.5 एन्सर आयो। अब खमा हेरौँ, सावा 50,000 दियो, समय 3 वर्ष दियो, ब्याज दर 10% दियो, चक्रीय ब्याज दियो र चक्रीय मिश्रधन निकाल्ने हो। अहिलेको जस्तै यो भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। म अब अगाडि बढेँ 6 नम्बरमा। 6मा पनि त्यही हो, अघिको जस्तै हो, यो पनि केही भन्नु पर्दैन। अब एकछिन भन्नुपर्ने छ, हेर्नु एकछिन भन्नुपर्ने छ। जुन यहाँ दिएको छ 2 वर्ष 5 महिना दिएको छ, यसलाई हामीले पोइन्टमा हो एकछिन गरेको छ, हेर्नु यसैलाई हो हामीले त्यो गरेको, यसैलाई हामीले वर्षमा लगाएको है, यही गर्नु होला। अब यहाँ यति भइसकेपछि अब खमा के भनेको छ हेर्नु है। खमा आयो हाम्रो सावा 50,000 दियो, समय त्यही दियो। यसा चाहिँ हाम्रो अर्धवार्षिक र अर्धवार्षिक चक्रीय मिश्रधन र अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने, एससिए र एससिआई निकाल्ने भनेको। अब सूत्रबाट एससिए भनेको के हो? P1 plus R by 2 20 upon 2T भनेको यसको फर्मुला हल्का फरक छ। अघि के थियो? 100 थियो, अहिले 100 पावरमा टी थियो, अहिले के थपियो? पावरमा 2T भयो र अब 200 को ठाउँमा सरी 100 को ठाउँमा 200 भयो। यति भइसकेपछि पी को ठाउँमा P 1 plus are को ठाउँमा 8 अपन 200 2 इन्टु 2 भनिसकेपछि यसरी पावर गर्दाखेरि एन्सर आयो। अब फेरि चक्रीय ब्याज निकाल्नको लागि के, जुन चक्रीय अर्धवार्षिक चक्रीय मिश्रधन निकालेका थियौँ त्यसको एन्सर माइनस पी गऱ्यो भने हाम्रो यो पनि आउँछ। गमा पनि सेम त्यही हो, गमा चौथाइ रहेछ, गमा के चौथाइ मिश्र चक्रीय मिश्रधन र चौथाइ चक्रीय ब्याज निकाल्ने रहेछ। अब यहाँ हेर्नु क्युसिए र क्युआइसी यसरी गर्नु होला। र यसमा भने चौथाइ भन्ने बित्तिकै 400 राख्ने, म लेखेरै गर्छु। जुन यो छ यही फर्मुला हेर्नु यहाँ छ, यो चौथाइ भन्ने बित्तिकै यहाँ 400 लेख्नु होला र माथि समय टी छ त्यहाँ 4 लेख्नु होला। अब यहाँ 2 छ, यहाँ 200 लेख्यौँ र यहाँ 2T लेख्यौँ, त्यही भएर यहाँ 1 टी भनेपछि 1 लेख्ने, 2 भनेपछि 2 लेख्ने र चौथाइ पाँचौँ भन्यो भने यहाँ 500 हुन्छ, माथि 5 हुन्छ। त्यसै गरेर यहाँ हामीले गरेका हौँ है। फर्मुला सम्झिनु होला, अरू त गाह्रो छैन। अब आयो हाम्रो 6 को क। 6 को कमा नि केही छैन, सेम हो। अब हेरौँ, सावा पी बराबर 80,000, समय टी बराबर 2 वर्ष, ब्याजदर 8% र अब हामीले निकाल्ने सिआई भनेको अहिलेको जस्तै सिआई निकाल्नु होला। र मैले एसआई सिकाएँ है, तपाईँले यति पज गरेर हेर्नु होला, मैले यो तलको सिकाउँछु, यति यो सिकाउँछु हेर्नु है। फेरि सूत्रबाट एस बराबर पिटिआर अपन 100 भनेको हाम्रो साधारण ब्याजको आयो सूत्र। हाम्रो के आयो, पहिला नै पढेको साधारण ब्याजको सूत्र आयो। पीमा 80,000, टीमा 2 र आरमा 8 आयो। यो गर्दाखेरि आउँछ हाम्रो 1280 आयो। हामीले चाहिँ जब यहाँ छ, यहाँ हेर्नु, साधारण सिम्पली इन्ट्रेस्टको बारेमा हामीले जानकारी पायौँ। अब यो साधारण ब्याजको फर्मुला ल्यायौँ नि, त्यो फर्मुला यहाँ पनि काम लाग्यो, त्यो पनि सम्झिनु होला। के रहेछ? PTR upon 100 भनेर सम्झिनु होला है। अब फेरि तिनीहरूको बिचको फरक के फरक छ त? CI minus SI गऱ्यो भने जुन त्यो CI मा माथि सिकाएको थिएँ त्यो एन्सर माइनस SI भनेको साधारण ब्याजको फर्मुला गर्ने। यो घटाउँदाखेरि आयो 512 एन्सर। खको पनि त्यही हो, खको पनि हेर्नु होला। अब आयो हाम्रो अर्को आयो सातमा, सातको ख पनि त्यही हो, CI निकाल्ने सेम हो। अब यहाँ आयो, अब यो पनि सेम हो, भिडियोलाई पज गरेर हेर्नु होला। र योभन्दा अगाडि मैले भनिसकेको छु, यसलाई हल्का देखाइदिन्छु मैले, हेर्नु होला। अब यो हेर्नु हिसाब है, यो हेर्नु होला। सावा पी बराबर 40,000 दियो, समय 2 वर्ष दियो, ब्याजदर 6% दियो भने CI निकाल्ने त सेम हो, यो CI पनि त्यही गर्नु होला। र SCI पनि मैले अगाडि पनि सिकाएको छु, यो पनि त्यही हेर्नु होला है। भिडियोलाई पज गरेर हेर्नु होला। कमा SCI CI र अब गमा हेर्नु है, यो गमा हल्का फरक छ हो, यो गमा हेर्नु, यो गमा हल्का फरक छ। खाता पी र खाता क्यू अनुसार ब्याजको फरक भनेर यहाँ नम्बर दियो। जुन छ SCI minus CI गर्यो भने हाम्रो यो आउँदो रहेछ, बुझ्नुभयो? जुन छ SCI को एन्सर निकाल्यौँ त्यो माइनस CI निकाल्यौँ त्यो गर्यो भने हाम्रो खाता पी र खाता क्यू अनुसारको ब्याजको फरक आउँछ। अब दुई विकल्प मध्ये दोस्रो विकल्प अनुसार पैसा जम्मा गर्छ, किन कि दोस्रो विकल्पबाट पाउने ब्याज पहिलो विकल्पबाट पाउने भन्दा रु 23,033.63 धेरै छ भनेको। अब आयो अर्को, यो पनि CI SI, यो पनि त्यही अगाडि मैले भनिसकेको छु, भिडियोलाई पज गरेर हेर्नु होला। यो पनि त्यही हो, हेर्नु होला। अब अर्को आयो, अब यहाँ 10 को सावा यति दियो, यो CI निकाल्ने र त्यसपछि CI निकालिसकेपछि हाम्रो यो एन्सर आउँछ। सावा मात्र होइन, टी निकाल्ने, के टी निकाल्ने, CA को फर्मुला लगाउने र CA को फर्मुला लगाइसकेपछि के गर्ने, हामीले यसै गरेर गर्ने। अघि हामीले के निकालेको थियौँ आर, त्यसै गरेर हामीले माथि पावरमा टी छ, त्यो टीलाई केही पनि नराखेर हामीले टी को मान निकाल्न सकिन्छ भन्यो। 10मा पनि त्यही टी को मान निकाल्ने हो, त्यही गर्नु होला। जुन माथि पावरमा छ नि यो, जुन यो पावरमा टी छ नि, यो पावरमा टी, यो पावरमा केही पनि नलेख्नु होला, त्यसैका आधारमा हानेर टी को मान निकाल्नु होला। अब 10 को गमा यहाँ फेरि आर भन्यो, अघि नै मैले सिकाएको छु, त्यही आर निकाल्नु होला र त्यो आर निकालिसकेपछि हाम्रो एन्सर कम्प्लिट हुन्छ। अब 10 को घ सावा यति दियो, यहाँ पनि त्यही आर निकाल्ने, यो पनि त्यसै गरेर गर्नुहोला। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 10 विषय गणित एकाइ 2 चक्रीय ब्याजको अभ्यास 2.1 लिएर उपस्थित भएर सकाइसकेको छु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै अब म यो भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज ढकाल 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईँको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।